एनएस चढ्न चाहिँ राम्रो, बनाउन यताउति दुःख दिनमा चाहिँ अलिकति टेन्सनै दिन्छ क्या फेरि एनएसले। गाडी त काचा किचिक छ त, के हो बे बल्दैन त। ल मा साइको भएछ नि त यो त। हे हो, यहाँ चाहिँ हरियो बल्यो होला सायद, हो होइन, यहाँ पनि ठ्याक्कै रातो बल हो। 105 सेकेन्ड। यहाँ त भिडियो गेम खेल्न आए जस्तो पो भयो त यार। यो रिङ रोड हिँड्दा त के भएको यस्तो भनेको के, सय सय मिटरमै रेड लाइटहरू छ त यार। साइको हानिदिएको छ नि त, अनि के हो यस्तो? ए मौसम यो पोखरा जस्तै हुन लाग्यो क्या हो। पोखरामा नानी र पानीको भर हुँदैन भन्थ्यो, यहाँ पनि त्यस्तै हुन लाग्यो क्या हो। ल यतापट्टि भिजेको यतापट्टि भिजेको छैन। यो उतापट्टि पानी परेको गाडीहरू आएर हो त।
लोकल कुखुरा काटेर खानको लागि के अरे तातो पानी, तातो पानी तताउँदैछौँ।
होइन, तातो पानी तताउँदैछौँ। अनि म चाहिँ आगो फुक्दैछु गाइस।
दिनको 1 किलो मासु खान्छ अरे, दिनको 1 किलो। अनुप दाई पनि आउनु भएको छ यहाँ, स्वागत गरौँ।
तो चलिए शुरू करते हैं।
हेलो एन्ड नमस्ते everyone, hope you all guys are fine. आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। फेरि पनि आइसकेको छु म अर्को भिडियो लिएर। अहिले चाहिँ म त्यहाँ के अरे लगभग चन्द्रगिरी नै भनौँ न, त्यहाँ दाईहरू पुगिसक्नु भयो अरे, त्यहाँ निस्किन लागेको। हेरौँ, अघि त पानी छिटाइरहेको थियो, अहिले कतिको पानी पर्छ होइन। अब पानी पऱ्यो भने गोप्रो सोप्रो गोजीतिर हालिन्छ। फेरि गोजीतिर हाल्नलाई पनि यहाँ त्यो गोजीमा नि भिज्ने खालको छ क्या, वाटरप्रुफ ज्याकेट लगाएन। हेरौँ, यो चाहिँ त्यो चन्द्रगिरी जाने, चन्द्रगिरी त्यसको खै कहाँनिर हो ठ्याक्कै, म नि एकचोटि मात्र गएको छु। जस मिठो पाउँछ खानेकुरा, सुकुटीहरू मिठो पाउँछ। जाममा चाहिँ धेरै नपरे हुन्थ्यो, फेरि यो जाम हुने टाइमै हो क्या, कति 4:43 भएछ। एनएस चढ्न चाहिँ राम्रो, बनाउन यताउति दुःख दिनमा चाहिँ अलिकति टेन्सनै दिन्छ क्या फेरि एनएसले। पहिला पहिला एक टाइममा त यो बाटो फेरि दामी भएको थियो, रेड लाइट चाहिँ फेरि मुजी दामी तरिकाले नै बलिदिइरहेको छ क्या, पुग्नु मात्र परेको छ, दामी तरिकाले रेड लाइटले चाहिँ हानेको हानै छ होइन। आज मलाई 100% पानीले कुट्छ यो बाटोमा त। यहाँ त त्यो नै भइरहेको हुन्थ्यो, पुरै के अरे मेला लाग्यो जस्तो फुलहरू खतरा थियो। अहिले त फेरि अलिकति कन्डारै भइसक्यो हुन चाहिँ। यहाँ जहाँ तै रेड लाइट छ। आज मलाई पनौती लाग्यो है के लाग्यो हो भने के मलाई पनौती लाग्यो जस्तो। ओइ के हो गाडी त काचा किचिक छ त यार, गाडी त काचा किचिक छ त। के हो बे बल्दैन त। ल मा साइको भएछ नि त यो त। हे ल पानी नपरोस्, रोको रोको रोको। आज मलाई पनौती लागेको छ, रोकिदिएको रोक्दैछ आज मलाई, साइको हानिरहेको छ हो। खै त भनेको आज के भएको हो यो, पनौती लाग्यो कि क्या हो? ए चिट हाने नि हानोस् कि क्या हो, कुदाइदिनु पर्ला जस्तो छ है। यतिखेर त नहोला जहाँसम्म लाग्छ मलाई, नहुन पर्ने हो के अरे? होइन त्यहाँ तल हुन्छ।
त्यो बस्यो हुन्छ। हो, त्यहाँ नि रेड लाइट बलिसक्यो। के गर्नु, यस्तै छ। हो, यहाँ चाहिँ हरियो बल्यो होला सायद। हो, होइन, यहाँ पनि ठ्याक्कै रातो बल हो। 105 सेकेन्ड। अब यहाँ 105 सेकेन्ड कुरेर हरियो बल्या कि अब यो फेरि यो 100 मिटर दुई कति 200 मिटर अगाडि फेरि रातै होला है, मलाई जहाँसम्म लाग्छ। आज सन्जय पनौती छ। ऊ नभन्ने है, नभन्दै कति फेरि 74 सेकेन्ड। धन्न यहाँ र उ त्यो चोकमा चाहिँ एउटै रहेछ के, नत्र पहिला त त्यहाँ पनि डिफ्रेन्ट थियो जस्तो लाग्यो। यहाँ अब एकैचोटिमा दुईवटा कट्नै पर्ने बाध्यतै छ है। ए न 96मा त कटिहालिन्छ नि। यहाँ त भिडियो गेम खेल्न आए जस्तो पो भयो त यार। यो रिङ रोड हिँड्दा त के भएको यस्तो भनेको के, 100-100 मिटरमै रेड लाइटहरू छ त यार। साइको हानिदिएको छ नि त। अनि के हो यस्तो औडा बनाउने यार। उता पानी, यतापट्टि पानी परेको छ, यतापट्टि पानी परेको छैन फेरि। ए मौसम यो पोखरा जस्तै हुन लाग्यो क्या हो। पोखरामा नानी र पानीको भर हुँदैन भन्थ्यो, यहाँ पनि त्यस्तै हुन लाग्यो क्या हो। पर्दैछ त पानी त। ला मेरो त ए रहेछ रहेछ, मैले गोजीमा प्लास्टिक पनि हालेको छु क्या यो मोबाइल सोबाइल त्यो गर्नलाई। माल मिटरको त माया लाग्छ, के गर्नु, माल मिटर जोगाउनु पर्यो, पहिला आफू जोगिनु पर्यो अनि माल मिटर जोगाउनु पर्यो है साथीहरू। ऊ ल यतापट्टि भिजेको यतापट्टि भिजेको छैन। यो उतापट्टि पानी परेको गाडीहरू आएर हो त, त्यस्तै त्यस्तै पो लाग्न थाल्यो मलाई। अब पानी पऱ्यो भने चाहिँ म एकैचोटि उता अब फोनबाट अब पुगिसकेपछि खिच्छु। अस्ति यहाँबाट माइक्रो चढेर पोखरा गएको, बुवा लभली है। त्यो 888 थियो यार, 4वटा 8 थियो त्यो माइक्रोको नम्बर। यस्तो कुदाएको त्यो मान्छेले होइन, साइड बसेर क्या फेरि छड्के बसेर पुरा झ्यालतिर अडेस लगाएर होइन। भर्खरको हामी जस्तै उमेरकै केटा थियो, ड्राइभर हुनुहुन्थ्यो होइन, सरी गुरुजी हो नि हुनुहुन्थ्यो। बब्बालै के मेरो यसमा पानी त परेको छैन नि, बब्बालै कुदाएको हो त्यो दाइले त। हैट। ए साँच्ची यो बाइक चाहिँ जान दिन्छै दिँदैन कुनै यो त्यसमा टनेलमा बाइक जान दिए चाहिँ राम्रो हुन्थ्यो। एकचोटि छिर्ने, अस्ति छिर्नै पाइएन, जाँदा पनि छिर्न पाएन, आउँदा पनि छिर्न पाएन, गाडीमै हुँदा नि बन्द गरेर राख्दो रहेछ। आमामामा सातै गयो यार मुजीको हरन त। के हो पानी त ठुलै पर्छ कि के हो जाँठा त। पानी ठुलो पऱ्यो साथीहरू, म गोप्रो राख्छु होइन, अहिले उतापट्टि भेटौँला। पानी चाहिँ राम्रै पऱ्यो, अब गोप्रो निकाल्नै पऱ्यो है। ल चाहिँ आइपुगिसकेँ होइन, बाइक चट्ट यहाँ डबल स्ट्यान्डमा राखिदिएको छु। ढिँडो ढिँडो सिँडो खाने अरे, को प्रेग्नेन्ट रहेछ? बोक्ने मान्छे कि त्यो बिरालो?
अब हामी यहाँ लोकल कुखुरा काटेर खानको लागि के अरे तातो पानी तातो पानी तताउँदैछौँ।
होइन, तातो पानी तताउँदैछौँ। अनि म चाहिँ आगो फुक्दैछु गाइस। अचारको लागि यहाँ टमाटर पनि पोल्दैछ है गाइस। हेर्नुहोस् त आगो पोलेको गाइस, कति मिठो हुन्छ, एकदम टेस्टी, एकदम गाउँघरको एकदम लोकल टेस्ट आउँछ।
मिठो हुन्छ। हजुरहरूलाई पनि खानु मन छ भने आउनु होला।
कुन ठाउँ रे खाइदिएको
थानकोट अर्ग्यानिक हुन्छ, यहाँ सबै आगोमा पकाउँछ।
हाम्रो सबै
उहाँ चाहिँ यहाँको बाजे हुनुहुन्छ। यसको नाम किट्टीबान हो।
यहाँको एउटा क्युटीवाला बस्छ,
किट्टीबान हेर त, यता हेर सानो।
पूजा गरेर अनि त्यसलाई आगो बालेर घिसार्नुपर्छ अनि पानीमा
जो मान्छे मन पर्दैन त्यहीसँग
यहाँ चाहिँ गफ चलिरहेको छ।
त्यो बच्चालाई
समाउनु।
किट्टीबान किट्टीबान कस्तो क्युट छ नि।
उता लुक्सी बस्दाखेरि
एक दिनको 1 किलो मासु खान्छ अरे, दिनको 1 किलो।
ऊ त्यही भएर उसको पेट पनि धेरै ठुलो। आइज हामी बाहिरको भ्यू पनि, बाहिरको भ्यू पनि देखाउँ न।
प्रेग्नेन्ट जस्तै ठुलो छ। अब म हजुरहरूलाई बाहिरको भ्यू देखाउँछु है हजुरहरूलाई।
आर्मी गाइस,
सी सो ब्युटिफुल,
वाउ, ब्लगर अरे ब्लगर,
कस्तो राम्रो छ। अनुप दाई पनि आउनु भएको छ यहाँ, स्वागत गरौँ।
ब्लगर बन्दैछ।
उयो अनुप दाई होइन त?
भ्यू चाहिँ एकदम राम्रो छ। किटीबान कति क्युट।
कति क्युट छ नि है।
किटीबान। उहाँ हाम्रो कुखुरा आइसकेको छ। अब हामी यही कुखुरालाई चाहिँ काटेर खाने हो गाइस। लोकल कुखुरा।
लोकल कुखुरा। अनि हामी कोदोको ढिँडो।
ढेँडो, कोदोको ढेँडो। Look the view guys, look the view. अनि यहाँ आउनुभयो भने चाहिँ रोडहरू एकदमै राम्रो छ, हजुरहरू आउनु सक्नुहुन्छ। पिच छ रोड, तर अलिकति हल्का उकालो चाहिँ छ। उहाँहरू चाहिँ भित्र हुनुहुन्छ। कस्तो भयो हजुरको एक्सपिरियन्स यहाँसम्म आइपुग्दा? निशब्द बोल्नुभएछ हजुर।
ठाउँ राम्रो लागेर निशब्द हुनुभयो।
लोकल कुखुरा हान्दैछौँ हामी चाहिँ।
बुढाले इलेक्ट्रिसियन हो भनेर।
ल, बत्ती पनि सानो भयो भनेर हामी बत्ती पनि ठुलो बनाउँदैछौँ। ल।
वाउ, त्यो म बले हो कि त्यो बत्ती बले होइन, म बले हो।
हो। उता बस्नु त सर।
ऊ ह्यान्डी प्लस ल्याउनु भएछ।
आनन्द शीतल छ बाहिर।
एउटा खुट्टाले अब मेरै खुट्टा काटेर हाल्नु मात्र हो।
कुखुराको त दुईटा त हुन्छ नि। ल, अब ढिँडो यसो खाना हान्नुहुन्छ।
हेर्नुहोस् ल, अब खान्छु।
खाएँ ल भनेर।
खाएँ ल।
चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ के वजह।
तर मलाई आउँदैन ढेँडो खाना।
खुट्टा को खाने? एउटा खुट्टा बाँकी।
ढिँडो कार्यक्रम सकियो। सुकुटी सुकुटी पनि खाइयो। अब चाहिँ निस्किन्छौँ हामी। दाईहरू बाइक लिएर जाने अरे, दुईजना दाईहरू, अर्को दाईको पनि बाइक छ। म चाहिँ गाडी लिएर भाउजूहरूलाई पुऱ्याइदिन्छु, अनि म पनि घर जान्छु। अहिले चाहिँ 9 बज्न लागिसक्यो। आजको लागि यति नै।
Bye. Like, share, subscribe.